नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बालकृष्ण श्रेष्ठ 2 च्यानलमा। आज म ल्याएको छु रेस्टुरेन्टमा बनाएको बफेलो विङ्सको रेसिपी। बाहिरबाट क्रिस्पी, भित्रबाट जुसी, यस्तो कि एकचोटि खायो भने बारम्बार सम्झनुहुन्छ। स्पाइसी त्यस्तो कि जिब्रोमा आगो लाग्छ तर रोक्न सकिन्न।
पूजा भयो।
अब हामी बफेलो विङ्सको लागि फ्रेस विङ्स रेडी गर्छौँ। एकदमै खतरा विङ्सको रेसिपी हामी सुरु गर्दैछौँ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तैको तस्तै कमेन्ट गरिदिनु होला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला, कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा पनि थिच्न नबिर्सिनु होला। अब हामी सुरु गर्छौँ।
प्रकाश सरले त्यही डायलग
बफेलो विङ्सको लागि हामी फ्रेस विङ्स लिन्छौँ। विङ्सलाई बिच बिचमा चिरा चिरा गरेर काटेर मसला भित्रसम्म छिरोस् भनेर हामीले यसरी काटिन्छ। पखेटालाई हामीले राम्रोसँग पखालेर काटिसकेपछि यसलाई अब हामी यसलाई म्यारिनेट गर्छौँ। कर्नफ्लोर हाल्छौँ, मैदा हाल्छौँ,
भोलि खाँदैन नि।
नुन स्वादअनुसार हाल्छौँ, अन्डा हाल्छौँ,
त्यही त
पेपर हाल्छौँ,
भोलि व्रत छ नि कहाँ भोलि?
थोरै धुलो खोर्सानी हाल्छौँ,
आज व्रत हुन्छ नि त भोलि, अनि लक्ष्मी पूजा।
ग्रिन चिली पनि चप गरेर राख्न सकिन्छ हामीले यसमा।
आज सोमबार होइन त?
यसमा हल्का अदुवा लसुन चप हालिन्छ,
म यहाँ भिडियो बनाइरहेको छु
अदुवा लसुनको पेस्ट पनि हाल्न सकिन्छ यसमा हामीले। अब हामीले यसलाई थोरै पानी हालेर मजाले मोलिन्छ।
सेकुवा डढेछ। भयो भयो
यसलाई हामीले मजाले मोलिसकेपछि अब तेलमा फ्राई गर्नेछौँ, फ्रेस तेलमा।
सर, एकचोटि उज्यालो गर्ने
नर्मल हिटमा हाल्नुपर्छ बफेलो विङ्सलाई। अब हामी
भयो, रेडी छ।
बफेलो विङ्सको लागि अदुवा लसुन चप गर्दैछौँ साथीहरू। अदुवा लसुनलाई फाइन चप गर्ने, जिन्जर गार्लिकलाई यसलाई फाइन चप गरिसकेपछि हामी अब सेलरी कटिङ गर्दैछौँ। बफेलो विङ्सको लागि हामी सेलरी पनि हाल्छौँ, सुकेको खोर्सानी, हरियो खोर्सानी पनि हाल्न सकिन्छ। अब हाम्रो क्रिस्पी विङ्स फ्राई भयो बफेलो विङ्सको लागि। अब हामी एउटा प्यान रेडी गर्दैछौँ बफेलो विङ्सको लागि। हेर्नुहोस् त, क्रिस्पी, स्पाइसी र एकदमै माउथ वाटरिङ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा पनि थिच्नुहोस्, किनभने अर्को भिडियोमा पनि फेरि यस्तै खालको खतरनाक भिडियो लिएर आउनेछु। मन पर्यो भने भिडियोमा लाइक गर्न नबिर्सिनुहोला। अब हामी बफेलो विङ्सको लागि हामी सुकेको खोर्सानी हाल्नेछौँ। अब अघि चप गरेको जिन्जर गार्लिक हाल्नेछौँ। अब यसलाई ब्राउन ब्राउन हुने गरेर भुट्नेछौँ साथीहरू हामी। अब यसलाई ब्राउन ब्राउन हुने गरेर भुटिसकेपछि अब हामी थोरै पानी हाल्नेछौँ, थोरै नुन, थोरै पेपर, थोरै टिमुर पनि टच गर्दा केही फरक पर्दैन। अब हामी यसमा ओइस्टर सस पनि हाल्नेछौँ, थोरै थोरै हट सस, थोरै मात्रामा केचप थोरै मात्रामा हट सस, थोरै थोरै कर्नफ्लोर घोलेर हाल्नेछौँ साथीहरू। अब हामी यसमा थोरै वाइन पनि हाल्नेछौँ, रेड वाइन। अब अघि चप गरेको सेलरीलाई हाल्नेछौँ साथीहरू हामी, कागती थोरै हाल्नेछौँ, लेमन। अब हाम्रो बफेलो विङ्स रेडी भयो साथीहरू। हस् त, धन्यवाद। Thank you so much.